कर्मफलको विषयमा म तपाईँलाई भन्न गइरहेको छु। अब गेवे ले अनि लुङमा तेम्बे ले भनेर तीन प्रकारका कर्महरू छन्। त्यो के भनेको हो त भन्दाखेरि कति हुनुहुन्छन् नि है, कति अब सानो उमेरमै मर्ने, कोही कोही त आमाको गर्भमै मर्नेहरू पनि छन्। त्यो सबै के भयो त भन्दाखेरि पहिलेको जुनीमा प्राणी हिंसा गरेर आएको पापको कर्मको फलको भोग गर्नुपर्ने हो। अनि आयु छोटो हुने भयो, अनि रोग पनि हुने भयो। अब तपाईँ हामीले चाहिँ रोग जति पनि अब रोग लागिरहेका छौँ, अब मान्छे भएर जन्म लिइसकेपछि पक्का न पक्का एकजनाले एउटा न एउटा रोग त भइरहेको हुन्छ। त्यो पनि के को कारणले गर्दा भन्दाखेरि प्राणी हिंसा अथवा अर्काको ज्यान काटेको, अर्काको प्राण लिएको कारणले गर्दा चाहिँ हामीले अहिले फेरि फेरि यसको अध्ययन गर्नुपर्छ, यसलाई चाहिँ अनि अलि ध्यान दिनुपर्छ भनेर भनेको हो। अब त्यही भएको कारणले गर्दा अब कर्मफलको विषयमा म तपाईँलाई भन्न गइरहेको छु। अब गेवे ले अनि लुङमा तेम्बे ले भनेर तीन प्रकारका कर्महरू छन्। त्यो के भनेको हो त भन्दाखेरि